गर्छस्? तेरो पहिला मैले पालेको छु के होइन, तेरो पहिला मैले पालेको छु ल, के गर्छस् त नि? म रखेल भनेपछि म रखेलै सही, म रखेल भएर पनि तेरो पहिला मैले राजा अझै पनि के सोध्छस् तैँले?
अब कसैले पनि माग्न अब है, अब मागेर दिएन। यहाँ सुन, यहाँ सुन,
बाराम तार जोडी कि छे, बाराम तार जोडी गतिली अझ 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 उपनाम मलाई रखेल अरे के ल।
यहाँ सुन न, अब सबैले मागेर दिएनन्, अब माग्दा माग्दा दिएन, नदिएपछि अब बाटोमा कचौरो थापेर बस्थ्यो। त्यो हाइवेमै बसेर त्यो थानकोट के अरे उता नाइट गाडी चढ्ने गाडीहरू हुन्छन् नि, 5 रुपियाँ दिनु न भन्दै हिँड्छ। अब 4-5 महिना मात्र वेट गर, 5 महिनापछि त्यसले बाटामा त्यो कचौरो थापेर 5 रुपियाँ माग्दै हिँड्छ त्यो। अब
ठिक हो नि, अघि रितिकाले बोलेको एकदम सही हो।
अझै बुढो भन्न आज ठुक्क त्यसलाई बुढो भन्न लाज लाग्दैन।
ऊ मेरो दुश्मनै, ऊ मेरो दुश्मन भए पनि, ऊ मेरो जेसुकै भए पनि होइन, ऊ मेरो साथी भए पनि, तर रितिकाले बोलेको एकदम राइट हो। किनभने कानुनी रूपमा गइसके पछाडि आएर पहिला यस्तो उस्तो भन्न पनि जरुरी छैन। जे लड्नु थियो भइसक्यो, अब कानुनी रूपले भोलि मिलाइदिए पनि मिलाउँछ, बिहा गराए पनि गराउँछ। उनीहरूको कुरा, उनीहरूको प्राइभेसी कुरा हो, हामीलाई मतलब पनि छैन। तर होइन, तर बारमतान मलाई छोएर लाइभमा बसेर उम्लो हालिदिने मान्छे अनि प्यारी आमाकी छोरी प्यारी हो, आमाकी छोरी प्यारी छोरी ओइ ओइ ईशा, ओइ ईशा बस्नेत, तेरो मैले केही पनि खाइदिएको थिइनँ त, ओइ तेरो मैले केही पनि खाइदिएको छुइनँ, तेरो मैले केही पनि लगाइदिएको छुइनँ, र मलाई किन तैँले त्यति बाती गर्थ्यो? एक मनले कुरा गर्ने भयो भने त्यो ईशा बस्नेत भन्ने केटी गएर म त्यसको फोटो हालिदिन्छु, त्यो गएर उम्लो हालिदिएको हो क्या त्यहाँ, ऊ आफ्नो गरेर खाएकी थिए। म यो उसलाई पनि म दोष दिँदिनँ के, त्यो टटौरीलाई पनि म दोष दिँदिनँ। टटौरी आफ्नो गरेर खाएर बसिरहेकी थिए, उहाँ के अरे चाउमिन हो कि के हल्लाउँदै थिए, सुकुटी हल्लाउँदै थिए, उसले आफ्नो काम गरिरहेकी थिए। त्यो उसा गएर मिना बानिया यस्ती हो त, म मिना बानिया बस्ने बानिया खानदान कि के अरे छोरी हो, बस्ने कि त बुहारी अझै पनि छु म। के सोचेस् तैँले? 17 वर्षको त मेरो बस्ने खानदानको काजी खानदानको सन्तान बोकेर बसेको छु म। ल जे भए पनि म रखौली नै भए पनि के सोचेकी छस् तैँले?
अहिले पखना म अहिले यो डल्ले खोर्सानीको दिलीपको अनि साइबर ब्युरो बोलाएको छ मलाई, अस्ति एउटा केस हालेको थिएँ, फेरि आउनु भनेको छ, आज त्यहाँ जान्छु। त्यो देवी के अरे यो सावित्राको तिनवटा आइडी उडाइदिन्छु, तिनवटा सावित्राको म अहिले भनिदिन्छु, सावित्राको, दिलीपको अनि एकजनाको नामै बिर्सेँ मैले, अनि आमाको छोरी प्यारीको, यी तिनवटा आइडी उडाएन भने चाहिँ मेरो उहाँ थोकिदिनु अहिले ल, म उसमै हालिदिन्छु ल, निवेदन दिएर निवेदन दिन्छु, निवेदन दिएको उसमै हालिदिन्छु ल।
यसमा 66 केजी कम छ।
म यार उठेर म फेरि अब नुहाइ गर्नु पर्यो भनेको मान्छे यार दिमाग खराब बनाएर यार बिहान बिहान यार।
के अरे टेलरमा सिलाउँदाखेरि राम्रो पनि हुन्छ।
कोलपुरे दाइ चाहिँ कता गएछन्?
हजुर यही सेट हालिदिने बहिनी फुर्ती के फेरि अझ उपनाम दिएर बस्ने के मलाई त बाबा रखेल अरे, हे भगवान् कहिले मेरो भुँडी कालो राख्छ भने एउटा सरकारी जागिर खाएको बुढीको के अरे औकात हेर न, फेरि औकातको कुरा गर्छ फेरि मसँग। फेरि एउटा बुढोलाई एउटा राम्रोसँग पाल्न सके कि छैन, पाल्न सक्ने गएर पालोस् न, गरेर खाओस् न, त्यहाँ गरेर राखोस् न। 12 बजे राति आफ्नो पोका पन्तुरा हो, आफ्नो पालेर आफ्नो किनी म मान्छु ल, तैँले छालै बेचेर किनिस् कि तैँले हामीलाई I don't know, मलाई मतलब भएन। तर जे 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 गरेर खाए पनि खाओस् हामीलाई मतलब भएन, जेको सामान लए पनि लओस् हामीलाई मतलब भएन। तर राति पोही हुँदा हुँदा बच्चा बच्ची बोकेर होइन, बोकेर जाने मान्छे चाहिँ के अरे रखेल कि म मिना बानिया रखेल त नि। त्यसो भए तेरो छोरो, तेरो त बुढो मैले पालेर बसेको छु शिरदेखि पाउसम्म अझै पनि हामीले त यहाँ त हामीले दिदी बहिनीले चन्दा उठाएर सहयोग गरे हम, चन्दा उठाएर सहयोग गरे हम हामीले भर त्यसलाई। के छोडेकी, के लिएर गएकी छस् र त, के छोडेर गएकी छस् र? बिचरा बस्ने सुत्ने ठाउँ भएन मलाई, सुत्ने के अरे के भन्छ सुत्ने ठाउँ भएन भनेर बच्चाहरूले फोन गरेर अनि भरतले फेरि पठाइदिएको हो बिस्ताराहरू खाटो।
होइन छोरो बाबा, होइन छोराले र छोरीले के भने बाबा सुत्ने खाट भएन भनेर भनिसकेपछि मैले त्यो खातिनलाई दिनु, त्यो खातिनलाई त पठाएन नि, मैले मेरो छोराछोरीलाई पठाएको हो नि। छोरालाई छोरीले भनेपछि मैले नपठाउनु। अहिले त्यसले गर्दा किन्ने के अरे त्यसैले पठाएको अरे, ठिक्क त लाज नभए कि म मेरो बुढो अझै मेरो बुढो अरे, लाज घिन नभए कि छ्या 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 छ्या। त्यही नि मेरो सन्तान कतिला छन्।
म सिलाइ म अलिक गर्छु ल। होइन ए भगवान, होइन तिमी बोल्ने काम छैन होइन नि उमा, सुन न, तिमी फेक आइडी हो म बुझ्छु।
म बोल्ने काम छैन मेरो, यिनीहरू दुइटा बिच म बिचमा आउनु पनि मलाई किन आवश्यकता पनि छैन। म कुनै न्यायाधीश पनि होइन, कुनै म वकिल पनि होइन, म मान्छु। तर मलाई किन ठोक्ने त नि, मलाई किन ठोक्ने, मलाई किन झोस्ने, मलाई किन त्यहाँ ल्याउने भन्ने कुरा हो के दिदी बहिनी। मलाई काली काली निस्केर जाने हामीलाई के मतलब त नि, त निस्केर जाने मलाई किन छुने त नि, त निस्केर गएको राति 12 बजे निस्किस् कि 1 बजे निस्किस् हामीलाई मतलब भएन, तर मलाई किन टार्गेट गर्ने त नि भन्ने कुरा हो कि। त्यो म्युट हानिदेऊ न, हानिदिनु त के अरे कोलपुरे बुढो त्यो काले भाइको। हिम्मत र लाज शर्म भनेपछि कति पनि रहेनछ के। लाज शर्म भनेपछि लाज शर्म एउटा एउटा इज्जत त बनाव कि आइमे गतिली होस् त, गतिली भएको भए बुढो छोडेर हिँड्थिस् भनेको के संसारले देखेको छ, रातले देखेको छ। यहाँ फुर्ती लाउँछेस्। लाइभमा बसेर बुकी कानुनी रूपमा लाने भन्नु के, त्यसलाई कानुनी रूपमा लाने भन्नु। जीवन दान दिएकी, जीवन दान दिएकी मान्छे यसरी बोल्छ?
अब त्यो रेकर्ड बन्द गरिदिन्छु बिचरा।
जीवन दान दिएकी अरे, जीवन दान दिएकी मान्छे रात दिन बुढोको खुवाएर खाने मान्छे लाज लाउँदैन।
सावित्री बहिनी यता सावित्री बहिनी मेरो कुरा सुन। अहिले तिमीहरू यसरी तोरी खेलेर मचिनु बेकार छ। कानुनमा गइसकेको कुरा आफै फल्ट भइरहेछ तिमी आफै फल्ट भइरहेछ।
बरु यसो गर्नु कि बरु होइन, तिनैजना टिकटकमा साथी भन्नुहोस्।
कानुनमा गएको कुरालाई यसरी कानुन
बोल्नु त दिदी बहिनीहरू बोल्नु, तपाईँहरू बोल्नु त, अब म चुप लाउँछु, मेरो मुख पनि।
मान्छेले जे गरेर नि गरिखानै नदिने रहेछन् के गर्ने त? मान्छेले जे गरेर नि गरिखानै नदिने रहेछन् के गर्ने?
काले त ड्युटीमा अघि कहाँ भन्त
अर्को बोर्डको कुरा होइन, हामी बोर्डको कुरा मात्र होइन कि हामी 2200 जना मान्छे छौँ। भरतलाई हामीले कहिले पनि ल बोर्डको लिएर हामी हातमा बोर्डको लिएर खाने बनाउँदैनौँ। ल के गर्छस्, ठोकान भयो हामी। ल ल च्यालेन्ज भयो तँलाई, बुझिस् नि, च्यालेन्ज भयो तँलाई। ल ल हामी कहिले पनि बोर्डको लिएर हामी हातमा लिएर हिँड्ने बनाउँदैनौँ हामी। ल के गर्छस् त? ल हामी कहिले पनि हामी बोर्डको लिएर हिँड्ने बनाउँदैनौँ। ल के गर्छस्?
सरी मेरो भाइ काले के गर्ने?
रखेले भए पनि हामी रखेल भएर हाम्रो छाला बेचेर खाए पनि, तर चाहिँ हामी चाहिँ म सुनको मूर्ति बनाएर हिँडाउँछु। ल के गर्छस् त? नाप्छस् त, सक्छस्?
फेरि यो लाइभबाट अर्को लाइभमा सावित्रासँग डिस्कस गराउने फेरि त्यो काले भन्नेलाई किन राखिरह होला माथि के त्यस्तो त्यो किन त्यो उता उता त्यो कालेको बुढी हुन्छ लाएर त्यो उता सावित्रा।
मलाई यसमा फेरि मोनिटर छैन कि, म यसमा मोनिटरै छैन, म झारिदिन्थेँ अघि नै।
अब हेर सुन न, सुन त, मैले झाडेको, मैले उसलाई मैले झाडेको उसलाई नगरेर मैले झाडेको, अरू होइन, किन गर्ने?
अनि हो त अनि के कारण भने त्यो के उसलाई चाहिँ के टाउको दुखाएर रहेछ, उसको बुढी बनाउने भएर टाउको दुख्या हो।
उताको बोलकको मान्छे जो पनि यहाँ आउँछ यहाँबाट सिधै बोलक ठोकेर आउँछ। उताबाट अघि म गएको बोलक हान्छ, म यहाँ ठोकेँ, केही नभनेको त्यो जाँदै
अब त्यहाँ हेर न कोलपुरे ब्रदर सुन्नु न, त्यहाँ रितिका गएर चाहिँ कानुनी रूपमा गएको, के अरे कानुनी रूपमा गएको मान्छे अब कानुनी रूपमा गइसकेको पछाडि अब बोल्नु हुँदैन भने त्यो विचार त रितिकालाई त्यसो भनेका मान्छे पनि रितिकालाई त्यहाँ बस्दैनन् भनेपछि यो कन्ट्रोभर्सी खोजेका हो कि भन्नु त?
पछि नछोड्नु,
यो खोजेका हो नि, कन्ट्रोभर्सी खोजेका हो नि। यो
पछि नछोड्नु भने
त्यसमा कस्तो छ फेरि मलाई सडेका मरेका बल पुरा होइन ठुला कुरा गरेर
पाप लाग्छ होइन के जेनिस बहिनी, तिमी आऊ यहाँ, पाप कसरी लाग्छ, कसरी लाग्छ पाप?
म हान्छु।
के सोचिस् तैँले चाहिँ पाप कसरी लाग्छ त? लाज लाग्दैन त्यो भन्न?
तपाईँहरू के नगर्नु, त्यो बलटका जो जो अघि नै ठुल्ठुलो कुरा गर्थेँ नि मैले सब मसँग छ, सबलाई बलक हान्छु।
लाज कसरी लाग्छ?
यहाँ आओस् त, यस्तै बलक हान्छु।
अँ भने टुनिस कोही सम्हाल्न नसक्ने अनि कुरा बस्ने चुप मिना होइन नि सुमी यार, लाग्छ कसरी?
रोक न,
अञ्जली कसरी लाग्छ?
कट्टो छोडेर भाग्नु आउँछु यहाँबाट।
तैँले गरेर राख्दैन त भर्दैलाई त राख राख, तैँ राख त। म त आफ्नो गरेर खाएको मान्छे, आज 5 महिना 6 महिना भइसक्यो म पोखरा बसेको मान्छे।
आफू गर्न जान्छन्, त्यही भएर त्यस्तो।
तँलाई लाग्छ विनिता पाप? ल लागे लागे क्याचेस त नि तैँले, क्याचेस त नि, ल क्याचेस त नि, ल ल बिहा गरेँ मैले, क्याचेस त नि तैँले, के गरिस् तैँले?
को आयो त्यो रेली आइडियो के नगर्ने, म्युट मुट्नु राख्नु त यो
नापिस् तैँले? ल मैले बिहा गरेँ अरे त, ल ल मैले बिहा गरेँ त, क्याचेस त नापिस्, केही नापिस् तैँले?
रन्डीको छोरा।
मैले किनेको सामान भन्छ, उसले किनेको सामान हो भने त बेलैमा के अरे
त डाँडामा बस्दै जा।
ओइ मोनिटर they त मलाई, मोनिटर they त मलाई, मोनिटर they त।
उसले
मोनिटर देऊ।
मोनिटर दिनु त मिना दिदीलाई,
त्यो भन्नुपर्छ, त्यो त पहिले दिइहाल्नुपर्छ नि।
मलाई चाहिँ के अरे मैले किनिदिएको सामान रे, मैले किनेको रे, त्यसले
सबलाई ब्लक हानिदिनु।
त्यो
काठमाडौँ ल्याएर त्यहाँ मैले 15 वर्ष राखेँ, त्यसले एउटा काम पनि गरेको छैन कि अझ मैले किनेको रे।
भरतलाई पनि सम्मान फुल पावर दिनु पहिले दिइहाल्नुपर्छ, त्यो भन्नुपर्छ, मोनिटर they monitor they भन्नुपर्छ।
टिकटक बुक
मेरो सुन लिएर गएको छ, मेरै मैले बनाइदिएको 1.5 लाखमा त्यो जमानामा बनाइदिएको सुन लिएर गइरहेछ, अनिखेर सिक्री लिएर गइरहेछ, त्यसपछि के अरे झुम्का लिएर गइरहेछ, 2-3 लाखको त मेरो 4-5 लाखको त सुनै लिएर गइछ यसले। ठुलो कुरा गर्छ अझै।
कुरा गर्ने त्यही हो।
ओइ विनिता, ओइ विनिता, तैँले के भनिस् अरे? अर्काको पोइसँग लागि के अरे आफ्नो पोइसँग लाए त लाए क्या छस् त नि, ल क्या छस् त नि तैँले? अब मलाई बिहा गर्छ अरे क्या छस् त नि तैँले?
त्यसलाई लाग्ने मन थियो होला के, विनितालाई लाग्ने मन थियो होला, मिना
आलु हेरेर बस्छस्, तैँले आलु हेरेर बस्छस् यस्तो?
भरत त्यो मिनाजीलाई मात्रै मोनिटर दियो, अरूलाई नदिनु है, फेरि राजनीति गर्छन् कि, अनि फेरि यहाँ खालि लफडा हुन्छ झन्।
तैँले आलु हेरेर ल बिहा भयो अरे क्या छस् त नि तैँले?
अरूलाई नदिनु, मिनाजीलाई मात्रै दियो, अरूलाई बिल्कुल नदिनु मोनिटर, कसैलाई नदिनु।
के नापिस् त नि?
ल ल ल
कसम राजनीति गर्छन्, तिमीलाई बुझ्दैन कुरा, उल्टो लडाइँ गराइदिन्छन्।
ल के गर्छस् त नि विनिता, तैँले क्या छस् त नि ल तैँले? होइन के एलन बी सुन न, आज पनि मेरो नाम लेखी छे, भोलि पनि मेरो नाम लेखी छे, पर्सि पनि मेरो नाम लेखी छे।
गिफ्ट दियो, गिफ्ट दियो।
यार बहिनी यार, म आफ्नो आफ्नो गरेर खाएको मान्छे हो नि त, म त आफ्नो गरेर खाएको मान्छे, म त अब मतलबै छैन कि। अब यसरी जमघट भेट हुन्छ होइन, जमघट भेट हुन्छ, बोल्ने हाई हल्लो गर्ने मात्रै हो नि त। म त त्यहीँ गएर टाँसेर त बसेको छैन, यसरी टाँसेर त बसेको छैन म त है, टाँसेर बसेकी छैन नि त म त, टाँसेर त बसेकी छैन नि त म, टाँसेर बसेकी त म आफ्नो टाँसेर बसेकी छैन नि त दिदी बहिनी भन्नु न। म आफ्नो गरेर खाएको मान्छेलाई भन्थे आएर झोसीकी छे, झोसीकी छे, झोसीकी छे, झोसीकी छे।
ल
अहिले त त्यो कोलपुरेको नाम देख्नै हुन्न, उता ब्याच बेच उ गरिदिन्छ नि, बल गरिदिन्छ। न मैले केही कमेन्ट गरेको हुन्छु, न केही गरेको हुन्छु, आफै न अस्ति कोलपुरे माथि माथि भन्ने आधै बाटोबाट बल गरेर फेरि।
होइन बोला होइन हो नि, त्यो पनि कति बस्नु त नि दिदी बहिनी भन्नु न, कति बस्नु टिप्पणी। यदि सती सावित्री राम्रो म जस्तो म ठुलो खानदानकी मान्छे हुँ भन्ने मान्छेले त आफ्नो अझै पनि म के भन्छु, अझै पनि केही पनि बिग्रिएको छैन, बुढाबुढी बिच केही पनि भन्नाभन भएको छैन।
सुँगुर मुखेले र उसकै
ओ भरत कपडा लगाऊ, आइडी जान्छ, कपडा लगाउ न,
अनि
नन्दले हो कि यो सबै गरेको?
कपडा के नाङ्गै बसेको।
सुँगुर मुखेले र उसको नन्दले हो कि यो सब बिगारेको। अनि त्यो छ नि तिनीहरू उचाल्ने कतिन्जेल 5 महिना 6 महिना कतिन्जेल उचाल्छन्, अनि लास्टमा फर्केर जानुपर्ने भरत दाईसँग हुन्छ। जति टिकटकमा भुके पनि केही छैन हो, टिकटकै भर उनीहरू।
अनि आफ्नो होइन के, सुन न क्विन बहिनी,
अब त मैले त बरु त्यो बाटामा हिँड्ने कुकुरलाई माया गर्छु, त्यसलाई त
तपाईँ पनि जान्छ दाई पछि शरण परेर ससुरालीहरू पनि अघि मैले कुरा गरेँ नि त्यस्तै हुन्छ। होइन भने यो टिकटकेहरू त्यो सुँगुर मुखे छ नि आमामामामा त्यो, अनि देविका भयो उचाल्ने यिनीहरू हो। कानुनमा पुगेको कुरालाई चाहिँ उचाल्ने, अर्कालाई लडाउने, मिलाउन भन्ने, मिल बरु भनेर भन्नुपर्छ नि। यिनीहरू यस्तै हुन् कि।
होइन यिनीहरू के उचाल्नुको साटो बरु एकजुट भएर होइन, जसरी मलाई एकजुट त्यो के अरे आमाकी प्यारी छोरी अनि अर्की एउटी बहिनी होइन, तिनीहरू भएर त मलाई त यिनीहरू त जोगाउन भनेर मलाई त हातपात गर्न आएका हुन् नि त, हातपात गर्न आएका हुन्, त्यो ईशा भन्ने पनि सबै आएका हुन्, मलाई उचाल्न आएका हुन्।
हो नि, हो नि, हो नि।
अब हो, अब त म त छैन त है, अब त म त्यहाँ छैन त, सबैजना बसेर अब त झन् जसरी मलाई पिट्न आएको त्यसै गरी बस्न सक्दैनन्, मिलाइदिन सक्दैनन्।
त्यही पनि कुटे भन्छ त, त्यही पनि कुटे भन्छ र तिमीलाई कसैले कुटेर तिमीलाई कसैले हात हाल्यो त्यहाँ?
ओइ त्यो ईशा भन्ने त अघि बोले त उचाली थिएँ नि, त्यो उचाली कि ईशा भन्ने त्यो पनि मलाई पिट्ने भनेर आएका हुन् नि तिनीहरू।
लाल
अनि त्यो पिट्ने भनेर आइसकेपछि अहिले पनि फेरि त्यो अब त म त म सात पर बसेकी मान्छे हुँ, म सात पर बसेकी मान्छे, अब त मिलाइदिए हुन्न घर होइन, तर
म जाँदैछु कि साइबर ब्युरो जाँदैछु म
रमाले त्यो रमाले पनि, रमाले अनि सुँगुर मुखेले अनि त्यस्तो कुरा नगर।
मिलाउने भगाइ पुगाइ गर्ने चारचुर पार्ने
रमाले के भन्छ भने म कन्ट्रोभर्सीमा पर्नु छैन भन्ने अनि कुरा गर्ने क्या।
ए भरत फुल कपडा लगाऊ है, त्यहाँ मोबाइल निकाल्छ कपडा ऊ नलगाएर मात्र।
कन्ट्रोभर्सीमा ठुलो मान्छे गरेर कुरा जस्तो गरेर कुरा गर्छ त्यो रमाले, त्यो मेन रमाले बिगार्ने त्यो म त बडा मारेनले मान्छु रे, सम्मान गर्छु रे, त्यो गर्छु रे, त्यो रमा एक नम्बरकै घुसघुसे, म कन्ट्रोभर्सीमा पर्नु छैन पनि भन्ने भने जस्तो नि गर्ने, अनि फेरि कुरा पनि गर्ने क्या। कस्तो के यिनीहरू छ्याबाई।
अर्काको कुरा नगर क्विन बहिनी छोडिदिउ। अर्का यिनीहरू भनेका हाम्रो लिनु पनि छैन दिनु पनि छैन, न बडा महारानीसँग छ न रमासँग छ, हाम्रो लिनदेन व्यवहार गर्नु केही पनि छैन, छोडिदियो। उनीहरूले आफै भन्छन् आफै बेच्छन्, उनीहरूको हाम्रो मतलब। तर हामी त अहिले त अहिलेको चाहिँ सम्बन्धित मान्छे भनेको त हाम्रो टटौरी हो क्या बहिनी। टटौरीले त्यसले कुरा नगरिकन त हामीले कुरा गर्दैनौँ नि बहिनी, भन न, हो कि भन न, अहिले त त्यसले कुरा निकाली नि।
नाम नलिरे, नाम लिन्छु म, किन नलिनु, यहाँ लेखेको छ के।
ए ए ए यहाँ लेखेको भएर लेखे त भनौँ अब। तर चाहिँ किनभने मैले के भन्छु भन्दाखेरि मलाई छुनी होइन टटौरी दा अनि दाई टोपर लिएको भाइ हो कि भाइ हो कि तपाईँले डल्ले खुर्सानी I don't know, म थाहा भएन को त्यो। तिमी चाहिँ खुब के के नाप्छु भनेर आएकी थियौ त, अनि ज्वाइँ बहिनीको घर बनाएर गएनौ र फर्केनौ र तिमी? बहिनी ज्वाइँको त घर बनाएर फर्किनु पर्ने हो त, कि जोडाउनु पर्ने हो कि छुडाउन पर्ने हो? आफ्नो बहिनी कसरी खुसी हुन्छ त्यो बना जानु पर्ने हो होइन? तपाईँ त उहाँ बता त खुब के के न अर्छु, म त मार्छु, म त कोच्छु भनेर आइथ्यौ त, किन तिमी गम काम गरिनौ त नि? त्यस्तो काम किन गरिनौ तिमीले?
मलाई कुट्छु भनेर आएको हो क्या, मलाई कुट्छु भनेर आएको हो।
विषयलाई बसी बसिकन तिमी संसार भेटी थियौ। अनि अर्को कुरा म चित्त नबुझेको डल्ले खुर्सानी होइन, म नाम त भन्दिनँ, डल्ले खुर्सानीजी है, डल्ले खुर्सानीजीलाई म एउटा सन्देश दिन्छु तपाईँलाई।
देविका त्यो खत्तम केटी हो, मिना दिदीको जिन्दगी बिगाएर देविका अरे।
डल्ले खुर्सानीजी एउटा सन्देश दिन्छु तपाईँलाई। तपाईँको बहिनीले सुरुवात गर्नुभएको हो पहिला सुरु है। टटौरीको दाई सुन्नुहोस्, टटौरीको दाई तपाईँलाई एउटा कुरा के भन्न चाहन्छु भन्दाखेरि तपाईँको बहिनीले पहिला उचाल्नु भएको हो। तपाईँको बहिनी अस्ति राति है तपाईँको सोल्टिनी अनि तपाईँको बहिनी बसेर मलाई उपनाम दिनुभयो, मेरो मोटोपनलाई तपाईँ मेरो मोटोपनलाई एकदम धेरै खिसिटिपी गर्नुभयो होइन। अनि त्यसपछि मैले भोलिपल्ट मैले यसरी नै झ्यालमा राखेर गाली गरेँ कि उनीहरू झ्यालमा राखेर बोलिसकेपछि म पनि झ्यालमा राखेर बोलेको है डल्ले खुर्सानीजी सुन्नुहोस्। अनि अर्को कुरा, अनि अहिले पनि तपाईँका बहिनीहरू त्यहाँ बोलेपछि ठ्याक्कै त ईशाजी आउनुभयो, ईशाजी आइसकेपछि तपाईँले मेरो नाम लिने बित्तिकै तपाईँले चुप, अब यो कानुनी रूपमा गइसकेको कुरा हो, तपाईँले कुरा गर्न हुँदैन भनेर तपाईँले झार्न सक्नुभयो डल्ले खुर्सानीजी। अनि तपाईँ चाहिँ नेपाल आएर चाहिँ के घोडा खान आउनुभएको त नि, एउटा केही न केही मिलाएर कि विश्व बाह्र अझै पनि कन्ट्रोभर्सीमा पस्न खोज्नु भएको तपाईँहरू। तपाईँ त एउटा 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 माइती हो, जे भए पनि तपाईँ एउटा माइती हो, इज्जतदारको खानदानको मान्छे भएपछि इज्जतदारमा बस्नुभएको छ भने किन तपाईँले चाहिँ यो कन्ट्रोभर्सीमा बारम्बार पार्न खोज्नुभयो त नि? तपाईँले कि मिलाउनुहोस् आफ्नो बहिनीको घरबार, कि चाहिँ तपाईँले चाहिँ सधैँभरि यो झ्याङ झ्याङ गर्नु, एउटा माइती भएर माइतीको एउटा चाहिँ माइतीको व्यवहार गर्नुहोस् तपाईँले। इज्जत हो भने त्यस्तो हो माइती भनी। म सल्ट हान्छु तपाईँलाई, बुझ्नुभयो नि? यो बारम्बारको कन्ट्रोभर्सी ल्याएर बस्ने काम नगर्नुहोस्, आफ्नो बहिनीलाई पनि नफसाउनुहोस् के बारम्बार। अब भन्नु भन, माइती सच्चा माइतीले त्यस्तो कन्ट्रोभर्सीमा पसाल्दैन नि आफ्नो दिदी बहिनीलाई। तपाईँले त पसालिरहनु भयो जतिखेर पनि बहिनीलाई घुचटेको छ घुचट, के तपाईँको व्यापारै यही हो? अझै पनि कन्ट्रोभर्सी ल्याएर अझै पनि गिफ्ट पाउन चाहनुहुन्छ भने त्यो काम नगर्नुहोस्। तपाईँको बहिनीलाई सहयोग गर्ने गरिसक्नुभयो, हात देखाइदिनु भएको छ हाम्रो बडा महारानीले, बडा मानी सिस्टरले तपाईँलाई बाटो, तपाईँको बहिनीलाई बाटो देखाइदिनु भएछ। अब त्योभन्दा बढी त अब कसले दिन्छ त नि? मलाई पनि अब त अहिले गिफ्ट पाउन छोडिसकेँ, मलाई त अब आफ्नो गरेर खायो भने मलाई एउटा फुल पनि दिन्नन्, बुझ्नुभयो नि? अब त्यो गर्नुहोस्, एउटा माइती हो भने माइतीको एउटा पावर देखाउनुहोस् तपाईँले, होइन भने तपाईँ पनि झ्यालमा बसेर अर्काको नाम लिने काम तपाईँले पनि नगर्नुहोस्। तपाईँको बहिनी र ममा के फरक छ त? तपाईँको बहिनीको बेइज्जत हुने, मेरो बेइज्जत हुनु भएन। तपाईँको बहिनी चाहिँ आफ्नो, म चाहिँ के परको हो?
ए ऊ पनि कहाँ गतिलो,
म पनि एउटा राखेर हेर्नु न तपाईँले।
ए यहाँ सुन, ऊ पनि कहाँ गतिलो, दुई दुईचोटि दुबईमा जेल बसेर आएको, झन्डै अब फाँसीको सजाय पाइसकेको मान्छे हो क्या ऊ पनि गतिलो त होइन नि। अर्काको झापाको एउटा बहिनीलाई चाहिँ गएर समातेछ राति जँड्खाएर गएर।
यस्तो हो मिसन बहिनी सुन, भरतेसँग मेरो रिलेसन पनि केही पनि छैन हो, हाम्रो केही पनि छैन, लिन पनि छैन, दिन पनि छैन। एउटा सामाजिक सञ्जालमा आइसकेपछि ठोकिन्छौँ हामी यसरी, अनि बाध्य कसले बनाउँछ? बोल्दै हाँस्दैमा के हामी सुते हाम्रा? के हामीले सुतेर बसे हाम्रा? कि म 7 घन्टा बाटो यता छु, ऊ 7 घन्टा बाटो उता छ, हामी के सधैँभरि ठ्याठेस पारेर बस्नुभयो भने भन्नुहोस् कि ऊ र म पर्सनलमा बोलेको छ भने त्यो निकाल्नुहोस्, होइन होइन भने चाहिँ मलाई यो बारम्बारमा झोस्ने काम तपाईँले मिसन उता गर उता गर भन्नु होला।